कुरा यो होइन कि मरेपछि जिन्दगी रहन्छ रहँदैन, कुरा त यो हो तपाई मर्नुभन्दा पहिला जिन्दगी जिउनु भएको छ या छैन। उमेर बिस्तारै जाने गर्दछ, पछि त्यही जीवनको एउटा पुस्तक बन्ने गर्दछ। हामी हाम्रो जिन्दगीको आधा उमेर पैसा कमाउन लाग्यो र बाँकी आधा उमेर त्यही पैसाले आफ्नो जिन्दगी ठिक बनाउन लाग्यो र न रह्यो पैसा न बच्यो शरीर। अभिमानलाई आउन नदिनुहोस् र स्वाभिमानलाई जान नदिनुहोस्, किनकि अभिमानले तपाईलाई कहिल्यै उठ्न दिँदैन र स्वाभिमानले तपाईलाई कहिल्यै लड्न दिँदैन। जिन्दगीलाई तपाई जिउँदो बनाउन चाहनुहुन्छ भने तपाईका हरेक समस्या जाग्नेछन् र यदि तपाई आफ्नो जिन्दगी मुर्दा बनाउन चाहनुहुन्छ भने तपाईका सबै समस्या हटेर जानेछन्, तर जिन्दगी बाँचेर पनि मरे जस्तो हुनेछ। जो मानिसले भित्र सत्यको अनुभव गर्छ उसको जीवनमा सुख, शान्ति, खुसी, माया र मुस्कानको कहिल्यै कमी हुने छैन। तपाई त्यस्तो आज्ञाकारी साथी कहिल्यै नखोज्नुहोस् जसले तपाईले भनेको मानोस्। साथी त यस्तो खोज्नुहोस् जसले तपाईलाई सही बाटोमा लैजान सहयोग गरोस्। हस्त, धन्यवाद।